नमस्कार र बुवालाई जन्मदिनको धेरै धेरै शुभकामना। आज जतिजना हामीले यहाँ बोल्यौँ, सबैभन्दा खरो आवाज चाहिँ मलाई उहाँकै लाग्यो, अचम्म लाग्यो। 100 वर्षको उमेरमा त्यस्तो आवाजले बोल्नुभयो र कुनै पनि चस्मा बिना नै पढेर सुनाउनु भयो, त्यो पनि अर्को आश्चर्यको विषय हो। उहाँ आफैमा एउटा आश्चर्य नै आश्चर्य विशेषता भएको व्यक्तित्व हुनुहुँदो रहेछ भन्ने कुरा सम्पूर्णले गर्नुभयो। र अहिलेको देशको स्थितिमा उहाँ जस्तो व्यक्तिको बारेमा चाहिँ काठमाडौँ महानगरपालिकाभित्रै नभएर पनि देशभरि नै उहाँको विशेषता, उहाँले दिन सक्ने प्रेरणा चाहिँ हाम्रो यो मूल समारोह समितिले आगामी वर्षभरि गर्ने कार्यक्रममा चाहिँ यो सूचना प्रवाह गर्न सक्यो भने नयाँ पुस्तालाई चाहिँ उहाँबाट निकै नै प्रेरणा मिल्नेछ। विशेष गरी डाक्टर साहबहरू, नर्सहरू, स्वास्थ्यकर्मीहरू अहिलेको देशको स्थितिमा देशमै रहेर 100 वर्ष बिताउन सक्नुहोस् भन्ने उहाँबाट प्रेरणा जाओस्। र यहाँ अनि उपस्थित अब नेपाल सरकारका कार्यवाहक प्रधानमन्त्रीज्यू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ। अहिलेको स्थितिमा जुन स्वास्थ्यकर्मीहरू बाहिरिँदै जाँदै हुनुहुन्छ, उहाँको रक्षा र सुरक्षा गर्नलाई चाहिँ कठिन परेको अवस्थामा उहाँको उदाहरण दिएर उहाँलाई जस्तै देशमै बसेर सेवा गर्न पनि सकिन्छ भन्ने कुराको डाक्टर साहबहरूलाई, नर्सहरूलाई एउटा सुरक्षाको व्यवस्था होस् र उहाँ जस्तै सबैको 100 वर्ष मनाउन पाइयोस् भन्ने पनि कामना गर्न चाहन्छु। र कार्यक्रमको सुरुमा नै के भनियो भन्दाखेरि 5वटा राजा, 35वटा प्रधानमन्त्री भनियो। भनेपछि एउटा व्यक्तिले आफ्नो पेसा इमान्दारितापूर्वक गर्नलाई, आफ्नो कामलाई चाहिँ निरन्तरता दिनलाई कुनै पनि तन्त्रले केही फरक पर्दैन रहेछ भन्नेको उदाहरण दिएको छ। मान्छेले आफ्नो काम, आफ्नो पेसा गर्नलाई, चाहे त्यो स्वास्थ्य क्षेत्र होस्, इन्जिनियरिङ होस्, शिक्षा क्षेत्र होस्, जुनसुकै क्षेत्र होस्, आफ्नो काम गर्नलाई केही कुराले फरक पर्दैन रहेछ, राजनीतिले फरक पर्दैन रहेछ, तन्त्रले फरक पर्दैन रहेछ र आफ्नो पेसामा चाहिँ मान्छे इमान्दार भएर देशमै रहेर देशको सेवा गर्न सक्छ भन्ने प्रेरणा उहाँले जुन दिनुभएको छ, त्यो 3 करोड नेपालीले बुझ्नुपर्छ, त्यो सबैमा त्यो प्रेरणा जाओस्, यही शुभकामना दिन चाहन्छु। र तपाईँहरू सम्पूर्ण विभिन्न निकायबाट आउनु भएको छ, यो सबै निकायमा उहाँ जोडिनु भएको छ, अध्यक्ष भएर, सल्लाहकार भएर, यति धेरै निकायहरू रहेछ उहाँले योगदान दिनुभएको, त्यो पनि एउटा आश्चर्य अचम्मकै विषय हो। तपाईँहरू सम्पूर्ण आइदिनु भयो, उहाँको जन्मदिन मनाइदिनु भयो, त्यसको लागि यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो कुरा यहीँ राखेर धन्यवाद।
सर्वप्रथम यहाँहरू आजको यो कार्यक्रममा अभिनन्दन समारोहमा पाल्नु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। आज विशेष दिन, काठमाडौँ महानगरकै बासिन्दा पनि हुनुहुन्छ, त्यो कारणले पनि अझ विशेष हामीलाई लागिरहेको छ। यद्यपि उहाँ राष्ट्रको नै गौरव हुनुहुन्छ र त्यस्ता व्यक्तित्वलाई आज हामीले दिव्य शताब्दी पुरुषका रूपमा अभिनन्दन गर्न पाउँदा हामी निकै नै खुसी छौँ र त्यसै गरी हर्षित पनि छौँ। डाक्टर गौरीशङ्कर लाल दासज्यू, उहाँको योगदानको बारेमा निकै चर्चा पनि भइसकेको छ। उहाँ एक व्यक्ति, तर एक व्यक्ति भए पनि उहाँको रूप अनेक रूप रहेको छ। चिकित्सादेखि लिएर समाजसेवासम्म र सँगसँगै विभिन्न सङ्घ संस्थालाई हाँक्नु भएको छ। त्यो योगदान आफैमा उदाहरणीय पनि छ। हामीले सबैले व्यक्तिलाई सम्झिने भनेको व्यक्तिले समाजमा पुर्याएको योगदानलाई नै सम्झिने हो र आज उहाँले गर्नुभएको योगदानको कदर गर्दै काठमाडौँ महानगरवासीले मात्र नभएर देशैभरिको सबै नेपाली दाजुभाइ दिदीबहिनीको तर्फबाट पनि अभिनन्दन गर्न पाउँदा काठमाडौँ महानगरपालिका निकै खुसी पनि छौँ र यो विशेष अवसरमा डाक्टर गौरीशङ्कर लाल दासज्यूलाई ह्याप्पी बर्थडे, जन्मदिनको शुभकामना पनि दिन चाहन्छौँ। जन्म शताब्दीको शुभकामना र सँगसँगै उहाँको चिर आयुको पनि कामना गर्दछौँ। उहाँबाट थुप्रै सिक्ने पाठहरू छन्, उहाँको जीवन आफै नै पठनीय छ र हामी जस्तो युवा पुस्तालाई अझ त्यो महत्त्वपूर्ण भूमिका खेल्छ, मार्गदर्शन पनि गर्छ। उहाँको योगदान सँगसँगै उहाँले गर्नुभएको विभिन्न क्षेत्रमा जसरी ज्येष्ठ नागरिकको विषयहरू पनि उत्थान गर्दै आउनुभएको छ, त्यो पनि निकै नै उदाहरणीय छ। एक्टिभ एजिङ चाहिँ उहाँको जस्तै हुनुपर्छ जस्तो पनि लाग्छ। हामी पनि समय बित्दै गएपछि एउटा उमेरमा पुग्छौँ, ज्येष्ठ नागरिक हुन्छौँ नै र त्यो समयमा उहाँको जस्तै एक्टिभ एजिङ होस् भन्ने पनि कामना गर्दछु र सँगसँगै age is just a number भन्ने कुरा चाहिँ उहाँ उदाहरण हो जस्तो लाग्छ।
यो समयसम्म पनि सक्रिय रूपमा समाजसेवा गरिरहनु भएको छ, आफ्नो तवरबाट उहाँले योगदान दिइरहनु भएको छ, त्यसका लागि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा यहाँहरू सबैलाई आजको कार्यक्रममा पाल्नु भएकोमा र यो अभिनन्दन समारोहलाई सफल बनाइदिनका लागि योगदान पुर्याउनु हुने हरेक व्यक्तिलाई, विशेष गरी मूल समारोह समितिलाई र सँगसँगै आज हामीले निमन्त्रणा गरेको निमन्त्रणालाई स्वीकारेर आतिथ्यता गर्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई र यहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै यहाँहरू सबैलाई फेरि एकपटक धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
धेरै प्रकारका तालिम लिनुभएको छ। Post graduate diploma in internal medicine, chest disease, क्षयरोगको जनस्वास्थ्य अवस्था लगायत विभिन्न कोर्स गर्नुभएको छ। कार्यभार सम्हालेका बेला तथा सामाजिक सेवाका काम गर्दा उहाँले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका दर्जनौं कार्यशाला, गोष्ठी तथा सम्मेलनमा भाग लिनुभएको छ। विश्व स्वास्थ्य सङ्गठनको साधारण सभा
उहाँको यो ग्रुपले डाक्टर साहबलाई शुभकामना गीत गाएर आफ्नो शुभकामना मन्तव्य प्रकट गर्दछन्।
त्यो नैतिक अधिकारलाई रक्षा गर्ने प्रयास हामीले गरेका छौँ। यसमा यहाँहरूको सबैको साथ, सहयोग, सद्भाव
लेख्नु भएको छ। डाक्टर दासको जीवनका आयाम समेटेर चयनिका प्रकाशनको तयारीमा छ। अन्य कृतिका पाण्डुलिपि तयार छन्।
एकपल्ट चाहिँ हामीले धेरै लामो टुरमा गएको थिएनौँ। दाङबाट सल्यान, सल्यानबाट चाहिँ मुस्तीकोट, मुस्तीकोटबाट जाजरकोट, जाजरकोटबाट चाहिँ दिल्ली, दिल्लीबाट सुर्खेत, सुर्खेतबाट हामी चाहिँ आयौँ।
नमस्कार एवं अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त हाम्रो सामु एउटा तीर्थ समान भएर विराजमान हुनुभएका दिव्य शताब्दी पुरुष डाक्टर गौरीशङ्कर लाल दासज्यूलाई सयौँ जन्मदिनको शुभ अवसरमा सुख शान्ति।
हाम्रा सम्पूर्ण प्रमुख अतिथि, कार्यवाहक नेपाल सरकारका कार्यवाहक प्रधानमन्त्री माननीय पूर्णबहादुर खड्काज्यूको गरिमामय उपस्थिति भइरहेको छ। उहाँ लगायत सम्पूर्ण डाक्टर गौरीशङ्कर दिव्य शताब्दी पुरुष।